मेरो एक्टिङ हेर्ने।
भाइ नजिस्का है, हामीलाई डायलगै आउँदैन, के काम त यस्तो भन्थ्यो एक्टरले। आमै नो नो रे, कहाँबाट लोकेसन भेट्नु त अनि?
चस्मा लाउनेलाई मैले तारे।
ओहो दाइ ठोके
के खानुहुन्छ? हार्ड
नखाउँ होला, ड्राइभ गर्नुपर्छ।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
ल बस्नु बस्नु। बुढा नीलकण्ठ कुन ठाउँ हो? भनेपछि बालुवा खानेतिरैबाट जाने हो?
होइन, खोला खोलामा जाँदा नि।
अनि ठ्याक्कै एक्ज्याक्टली चाहिँ कता?
हजुर,
एक्ज्याक्टली चाहिँ कता? त्यो उतिर हो पब्लिक के अरे, के पब्लिक स्कुल छ नि त्यहाँनिर?
भ्यालीपट्टि त्योभन्दा अलिक यतै भयो।
अँ त्यतातिर हो, यता खोला साइडमा।
हजुर, युनिफुललाई पुग्नु भएको छ?
भनेपछि त हजुर
युनिफुललाई?
युनिक खोला, यता खोला छेउ के?
अँ,
भनेपछि खोला खोला जाँदा हुन्छ होला है।
जानु नि त, बाटो बनिरहेको छ।
यता यता
हजुर।
के हो यहाँ सुटिङ चलिरहेको रहेछ यार। हामीलाई डायलगै आउँदैन, के काम त यस्तो भन्थ्यो एक्टरले। बाउ हाँस्यो फेरि, बल्ल बल्ल डायलग बोले त फेरि बाउ हाँस्यो।
दाइ तपाईँ भ्लगर हो?
हो,
च्यानल
रेकर्ड भएर हो,
च्यानल जिरे भ्लग।
जिरे भ्लग।
अँ
रेकर्ड भयो हो, अहिले भइरहेछ।
भइरहेछ।
मलाई नि भनिदिनु, मेरो एक्टिङ हेर्ने।
भाइ नजिस्का है,
तिमी
खोइ कसको फ्यान हो तिमी? हेरौँ त पछाडि।
छोरा
मेरो नाम हो।
ए आफ्नै भयो,
छोरा, मैले तिमीलाई गएको थाहा छैन। कति सब्सक्राइबर भाइ?
छैन नि।
अच्छा।
म सब्सक्राइब गरिदिन्छु।
म के सानो
तर त्यो के हो सर्ट आउट?
साउट आउट दिनु न मेरो च्यानललाई, मेरो च्यानललाई साउट आउट।
म त एउटा साउट नै।
तिम्रो क्लिप के क्रेजी? अनि तिम्रो
अँ दाइको हो दाइ, मेरो LML_ID के हो?
के भने बुझिनँ।
चाइनिज नाम। मेरो आरम्भ सापकोटा 12 सब्सक्राइबर छ।
ए यसको नभन्नु यस।
आरम्भ सापकोटा। ल
एउटा चाहिँ कडा है, क्लिप्स क्रेजी चाहिँ भन्नु नै।
ल
यस्तो गु च्यानल छ नि मेरो LML_ID।
आरम्भ सापकोटा
म सब्सक्राइब गरिदिन्छु।
200 कति
दाइ हामी पनि गरिदिन्छौँ।
भूकम्प आउँदाखेरि भागे जस्तो गर्दो रहेछ नि।
एक्टिङ गरेपछि मलाई बिस्कुट
चाउचाउ खाइरहेको रहेछ।
मलाई बिस्कुट आएको त
ए भाइहरूले बेङ हानिरहेको रहेछ अर्कालाई। फिल्मको सुटिङ हो कि गीतको सुटिङ हो त्यो चाहिँ थाहा पाउन सकिएन। यहाँ पो आइपुगिसकेको छ। यताभित्र कति टाढा बस्नु हुँदो रहेछ हौ तपाईँ?
उताको बाटो बन्द
यहाँ नफुटाउनु न हौ। फुटाउनु भयो क्या, नफुटाउनु है। कति यति नै होला। ल
A few moments later.
हजुर हजुर हजुर। यहाँबाट छिरेर तल आएपछि दाहिने आउने कि देब्रे आउने बाटो? अँ हजुर हजुर। ए ल ल ल हजुर हजुर। ल हुन्छ, म यहाँ स्कुल चाहिँ आइपुगेँ। यो के स्कुल? हजुर गल्ली छिरेर स्कुलको गेट आइपुग्यो होइन? ए नीलकण्ठ। यहाँ दुईवटा बाटो छ क्या। अँ होइन नीलकण्ठ क्या, यो बौद्ध पिपल बोर्डको अपोजिट यो सानो त्यो घरको चेपबाट छिर्ने बाटो छ नि।
एउटा सानो गल्ली एउटा बाइक छिर्ने बाटो त्यही
अँ त्यहाँबाट छिरेर यता स्कुल, त्यो स्कुलको गेटमा निस्केको छु क्या म।
त्यहाँबाट
अँ यो रुख भएको बाटोबाट आउने। ए ल ल ल। अब सेकुवा जङ्सन कहाँ हो, चिकन पसल कहाँ हो? सेकुवा जङ्सन चाहिँ यो होला, के हो यसको नाम? हजुर यो फुड पार्क एभिन्यू, त्यो बाटो सिधै आएको मैले। त्यो सेकुवा जङ्सन चिकन पसल पनि केही पनि देखिनँ क्या।
ए यहीँ अगाडि त्यो बाटो यता अगाडि निक्लिन्छ, तपाईँ जान्छ बाटो
होइन होइन, त्यो ठ्याक्क त्यो उसबाट होइन, त्यो स्कुलको गेटबाट
त्यो
होइन, सिधा तल आएको, सिधा तल त्यो सिधैको बाटो आएको, रुख भएको बाटो।
रुखहरू भएको बाटो कि अझै उताबाट अर्को अर्को बाटो चाहिँ आउनुपर्ने हो क्या?
तपाईँ चाहिँ ठुलो रुख उतापट्टि ठुलो रुख छ
होइन, बिचको बाटो हो त्यो। यो के अरे स्कुलको गेटबाट ठ्याक्कै एउटा छ होइन, अनि फेरि अलिकति उता गएपछि अर्को बाटो छ कि।
बाटो कहाँ छ?
म फर्किँदैछु फेरि।
ए त्यहाँनिर चाहिँ अनि
अँ, त्यो हेर्दै आएको बोर्ड नै देखिनँ क्या, त्यही भएर अनि कट्यो होला म।
हजुर, यता साइडबाट आउनु।
ए, रुखबाट चाहिँ दाहिने लाग्नुपर्ने थियो कि क्या हो?
रातो गाडी
म अब फेरि माथि नै गएर आउनु पर्ला जस्तो छ। सेकुवा जक्सन त रहेछ, सेकुवा जक्सन अगाडि नै।
त्योभन्दा अलिकति माथि।
ए ए ल ल, ए यहीँ रहेछ चिकन पसल। ल
हजुर, त्यहीँ रोक्नु मैले चाहिँ।
ल, हस् हस् हस्। यतापट्टि रहेछ। नो नो रे, नामै नो नो रे। कहाँबाट लोकेसन भेट्नु त अनि? लोकेसन देखाएको छ यस्तो, म यहाँ थिएँ स्तूपा अगाडि नै। अनि यस्तो रे, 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 अनि यस्तो रे, यस्तो रे। अनि नम्बर त फेरि कुन देशको नम्बर, ब्यालेन्सै छैन। EGYPT भनेको छ, कुन देश हो यो? गौतरण मात्र छ लोकेसन फेरि।
यो हो नि नम्बर, यो हो नि नम्बर।
अँ, के अरे तपाईँको यो कुन देशको नम्बर हो कि यहाँ हेर्नु है।
हेर त, मेरो इजिप्टको आयो होला, +2 भन्ने चाहिँ।
ए अँ, इजिप्टको
ए ल ल आयो ल।
नेपाल मेडिकल कलेज ठ्याक्कै ठ्याक्कै चोकमा जाने हो।
त्यो लोकेसन त एक्ज्याक्ट आयो होला नि। मेडिकल कलेज लग, अनि म त्यहाँ
अँ
मैले भन्छु सबै।
ठाउँमा पुग्दैछु। है।
हो,
के छ?
जिरे ब्लक, जिरे ब्लक छ।
जिरे भ्लग र एकछिन पख ल। म त फेरि म भर्खर विदेशबाट आएँ, म त फेरि सब युट्युबरहरू चिन्छु, सब्सक्राइब हानिदिन्छु म तिमीको है। आजकल अनि ठमेल अनि पुरा मोटो भ्लग गरेर को को अनि पुतीहरू हिरो भएर होइन त 100K subscriber ल चल।
अस्ति फ्राइडेको मैले पनि बनाइरहेको थिएँ, म पनि गएको थिएँ।
नम्बर मजा आउँछ नि होइन?
अँ
ल म गएँ।
ल, एकैचोटि गुड नाइट है। स्पिड ब्रेकर फेरि सानो छैन,
मर्लाई होए होए बिस्तारै जाउँ होए होए।
बिस्तारै नै जाने हो, यहाँ त कुदाउने खालको बाटै छैन। यस्तो छ है, यस्तो कुना कुना आएको म अघि।
खाली खाली हिस पर्की चस्मा लाउनेलाई मैले तारे।
Yeah, boy.
Hello, last हुन्छ मलाई त यस्तो बाटो छिर्नेहरू यहाँ उडाइदिनु मन लाग्छ।
मलाई नि रिस त उठ्छ, अब त्यहाँ त ठाउँ दिने ठाउँै छैन।
यहाँ म यिनीहरू हिँडिरहेको छ, हाम्रो बाटो दिनु पऱ्यो नि। जाऊ जाऊ
ओहो दाइ ठोक्यो।
हेलमेट साह्रो छ त्यहाँ हौ, यो टाउकोमा धेरै धेरै हानेर
हेलमेट त साह्रै हुन्छ दाइ,
मलाई दुख्दो रहेछ त।
दुख्यो?
पर्छ म हेर्छु अनि जाउँ ल। मैले छातीतिर हिँड्दैछु। कति राम्रो केटाहरू हिँड्छ यार माया। हिमालय थाहा छ तपाईँलाई?
हिँड्छ दाइ, अब के गर्ने, हेर्ने हो हिँड्ने हामी। कता जाने हो रे?
हिमालय भन्ने थाहा छ?
अँ
मेडिकलबाट ट्याक्क चोक छ नि, भित्र जाने, भित्र ल।
अँ यता ल
अँ भित्र जानु ल, मेडिकलबाट ल। के खानुहुन्छ? Hard drink?
नखाउँ होला, ड्राइभ गर्नुपर्छ।
ल्या भाइ हो भाइ, म थाहा भएन।
भाइ नै हो नि।
ए यहीँ हो
यता पार्किङ यता हाल,
पार्किङ हाल्नु र
हाल भने ए होला होला।
यार दाइ यार, बियर खुवाउने भइहाल्यो नि मलाई यार आज यार। काम बन्द गर्नुपर्ने भयो नि त अनि योपालि अब कामसाम बन्द गरेर बियर खानुपर्ने हो। अब पैसा नदिएला फेरि, पैसा पनि दिएको छैन, जानै पऱ्यो नि, भने मान्नै पऱ्यो। पैसा नदिएला भने पिर एक चाहिँ हानेर गइदिनु पर्ला, अब के गर्नु त, जिब्रो पनि उ भइरह।
ल म यो ट्याब राख्नु, म यो साथी भेटेर आउँछु ल।
ल ल ल,
यहाँ भित्र ए म यो साथी भेटेर
उसलाई चाहिँ के अरे कता हो मार्ने? उहाँ चाहिँ हजुरको श्रीमती हो।
यता बस्नु नि हुन्छ अँ मेरो बुढी हो।
खाना खानु लाग्नु भयो होला, म जान्छु नि त।
कति कति भयो?
80 रुपियाँ।
मन
खाना खानु न त है, म निस्किन्छु ल।
एउटा मात्र ल्याउनु न अहिले।
एउटा चुरोट चाहिँ खाउँ बरु। ल दाइ निस्किन्छु ल, खाना खानु न। फाइनली सम्झाइ बुझाइ निस्कियो। बाल बाल बच गए भिडु भन्थे, आज म पनि बाल बाल बच गए भिडु। बियर खुवाएर मजा आउँथ्यो, चुरोटमा टारे। एउटा चुरोट तानिदिएर हिँडिदिएँ बरु मैले। बुढी बोलाएछ रहेछ, बुढीलाई भात खानु बोलाएर छ। हिमालय किचनमा बुढीलाई भात खानु बोला थर्काइ थर्काइ, अनि कहाँ म यहाँ बसेर रक्सी खानु त अनि। खाना खान आएको रहेछ बुढाबुढी, अनि अर्काको बुढाबुढीसँग बसेर कहाँ म बियर खानु, त्यस्तो कहाँ मिल्छ, मिल्दैन नि होइन। धन्न निस्क्यो ल ठिक छ, अब दाजुहरू खाना खाओस्, म एउटा चुरोट तानेर निस्किन्छु, केही छैन ल ठिक छ। रक्सी खानुबाट चाहिँ बचियो है। लोल गाइजहरू, तपाईँहरूले देखिहाल्नुभयो होला आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई होइन। आज भनेको चाहिँ एउटा रफ दाई भेट भयो होइन। ड्रिङ्क गर्नुभएको रहेछ, ड्रिङ्क गरेर चाहिँ पठाउमा आज फेला पर्यो। अलि झन्डैले समयले मलाई फेरि बियर खुवाउनेमा बाध्य तुल्याएको थियो, तर त्यो हुन सकेन। अब त्यो दाइले होइन अब बुढीलाई हिमालय किचनमा खाना खान बोलाउनु भएको रहेछ। अब उहाँ ड्रिङ्क गरेर मातिनु भएको रहेछ। अब उहाँ अब मातेको मान्छेलाई त होमा हो कुरा मिलाएर ल्याउनै पर्यो, नत्र फेरि कुरा बङ्गिन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि मैले अब उससँग यसो गफ गर्दाखेरि कुरामा होमा हो गरेर आउनु पर्यो होइन। अनि त्यस पछाडि मातेको मान्छेसँग धेरै ठुलो कुरो गर्नुहुन्न। अब उहाँ चाहिँ एकदम ड्रिङ्क गरेर आउनु भएको रहेछ, श्रीमतीलाई चाहिँ टक्कसँगले खाना खान बोलाउनु भएको रहेछ होइन। मलाई अब बियर अफर गर्नुभयो, अब बियर खाउँ कि खाउँ अफर भन्दा पनि जबरजस्ती नै गर्नु भइरहेको। राइडको पैसा पनि दिएको थिएन, अब लिनको लागि जानै पर्ने भएको थियो होइन। जानु त पर्थ्यो नै, नत्र भने राइडको पैसै नलिई त्यत्तिकै छोडेर हिँड्नुपर्ने अवस्था थियो होइन। गइयो, तर अब केही छैन, अब जबरजस्ती नै खुवायो भने पनि नि अब एउटा चाहिँ खाएरै जानु पर्ला भन्ने मन बनाएरै गएको थिएँ। तर अब दाजुले भाउजूलाई बोलाइरहेको रहेछ, अनि दाजु भाउजू अब उहाँ कहाँ उनीहरूको बुढाबुढीको अगाडि म फाल्तु मान्छे त्यहाँ बसेर रक्सी खानु राम्रो हुँदैन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले ल दाजु भाउजू खाना खानुहोस्, म चाहिँ निस्किन्छु काममा भनेर निस्केँ त्यहाँबाट होइन। रक्सी खानुबाट बचियो, म चाहिँ रक्सी खाएन, खानु पनि हुँदैन। अब बाध्य चाहिँ अब लास्टै कर कर हो भने एउटासम्म चाहिँ खाएर हिँडिदिनु पऱ्यो भन्ने सोच बनाएको थिएँ, त्यो भएन, ठिकै छ। अनि अब त्यही हो, अब आज दिनभरिको यो डुलाइमा आज मेरो चाहिँ त्यही 3-4 जति सब्सक्राइब चाहिँ बढ्छ जस्तो लागिरह। अब त्यही दाइले एउटाले चाहिँ गरि नै हाल्यो होला। अब उहाँ तिनवटा भाइहरूले पनि सोधिरहेको थियो, च्यानल सोधिरहेको थियो होइन।
अब त्यो भाइहरूले चाहिँ खोज्छ कि खोज्दैन मेरो च्यानल होइन, र खोज्यो भने भेट्छ कि भेट्दैन पनि। अब भेट्यो भने गऱ्यो भने अब तिनवटा बढ्ला, नत्र भने त्यो तिनवटा खासै बढ्छ कि बढ्दैन थाहा छैन। तर यहाँनिर चाहिँ त्यो दाइले एउटा गरिसक्यो होला, बढ्यो होला होइन। त्यही हो, जे भने तिन चारजनाले चाहिँ अब सोधेको छन्, अब गऱ्यो भने बढ्ला, नत्र अब बढ्दैन होला। अब त्यही हो, सोधेका छन्, जे होस् बढ्छ जस्तो चाहिँ लागिरहेछ। अनि आजको यो रफ दाजुलाई पनि त्यति धेरै चाहिँ नलिदिनु होला, किनभने उहाँले चाहिँ अब अलिकति ड्रिङ्क गर्नुभएको छ। ड्रिङ्क गरेपछि उहाँ मात्रै होइन, म पनि त्यस्तै हो, तपाईँहरू पनि त्यस्तै हो, सबै त्यस्तै हो होइन, अलिकति हुन्छ। सो आजको भ्लग चाहिँ यति नै है। म निस्किसकेको छु, अब यहाँबाट चाहिँ अब पठाउ बन्द, यति नै आजलाई होइन। सो अनि भोलितिर फेरि गर्नुपर्ने हुन्छ। ल सबैजनालाई गुड नाइट होइन, खानासाना खाएर टक्कसँगले सुत्नुहोस्, आराम गर्नुहोस् होइन, स्वस्थ रहनुहोस् है। हामी फेरि नेक्स्ट भ्लगमा भेटिहाल्नेछौँ। त्यतिन्जेलको लागि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अहिलेलाई चाहिँ सबैजनालाई मेरो तर्फबाट गुड नाइट है त। ल।